सेवा र छर्के सलाम, सेवा र नमस्ते सम्पूर्ण साथीहरूलाई। आज फेरि पनि मैले एउटा छोटो मिठो रिभ्यू भिडियो उपस्थित लिएर भइसकेको छु तपाईँहरूको माझमा। सुनेर साथ सपोर्ट दिनु होला है त सम्पूर्ण साथीहरूलाई। र यस हाम्रो युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र जति पनि नयाँ मित्रहरू हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब पछाडि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ। र सम्पूर्ण साथीहरूले फेरि पनि 10 वटा जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु, साथमा छड्के सलाम पनि छ सबै साथीहरूलाई। र आज फेरि पनि मैले एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा, सुनेर साथ सपोर्ट गरिदिनु होला। र आज चाहिँ हामी 292 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईँहरूको माझमा। 291 भागको रिभ्यू भिडियो हुँदैछ। र सबै साथीहरूलाई यस हाम्रो 291 92 दुइटै मिक्सिङ गरेर हामीले बनाएको यसले चाहिँ तपाईँहरूले सबैजनाले सुनिदिनु होला है त। र सर्वप्रथम त म ढिलो नगरी म प्रस्तुत गर्नु गइरहेको छु दुई चार लाइनको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियो। र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 291 को भाग, सुनिदिनु होला है त। र अचानक हाम्रो भूमिका र बालकुमारीको पनि आँखा खुल्यो जस्तो छ, किनकि बालकुमारी र को जेठी बुहारीले दिएको तनावले गर्दा आफ्नो पहिलाको सोझी बुहारी भुन्टीको याद आयो जस्तो छ। पहिला यस हाम्रो भुन्टीलाई चाहिँ एकदमै पेली काममा दलेर पेलेको अवस्था थियो भने अहिले बालकुमारी र भूमिका, बालकुमारीको जेठी बुहारी, भूमिकाको जेठी भाउजूले एकदमै तनाव दिएर काममा पेलाएपछि बल्ल भुन्टीको याद आएर भुन्टीलाई फेरि पनि घरमा ल्याउनु पाए हुन्थ्यो भन्ने दुईजनाको चाहना रहेछ। र त्यसै क्रममा यस हाम्रो भूमिका र बालकुमारी दुईजना मिलेर आफ्नो बुवालाई प्रस्ताव राखेका थिए। बुवा यस हाम्रो भुन्टी भाउजू र भाउजूले फेरि पनि घरमा वापस ल्याउनु पर्यो भन्दै आफ्नो बुवालाई रिक्वेस्ट गरिराखेका थिए यस हाम्रो भूमिकाले भने। बालकुमारीले पनि आफ्नो बुढालाई हाम्रो भुन्टी बुहारीलाई चाँडोभन्दा चाँडो घरमा भित्राउनु, फेरि पहिला जस्तै घरमा ल्याउनु पर्नुको लागि प्रस्ताव गरेका थिए आफ्नो पोइ बुढालाई। र बालकुमारीको पोइ बुढाले भनेका थिए अब भुन्टी पहिलाको जस्तो घरमा ल्याउनु सकिँदैन, किनकि भूपेन्द्रले उसलाई धेरै धोका दिएको छ भन्ने कुरा गरेका थिए। तर पनि यस हाम्रो भूमिका र बालकुमारी मिलेर प्रस्ताव गरेका थिए जसरी भए पनि हाम्रो भुन्टी बुहारीलाई घरमा ल्याउनै पर्छ भन्ने प्रस्ताव राखेपछि भूमिकाको बुवाले अर्को एकजना हाम्रो सुकुमाया भन्नेलाई फोन कन्ट्याक्ट गरेर भनेका थिए। अनि त्यसपछि हाम्रो सुकुमायाले फोन गरिसकेपछि सुकुमायाले भनेका थिए अब के हुन्छ, म फोन गरेर कोसिस गर्नेछु, यदि कुरो मिल्यो भने म फेरि पनि लिएर आउने नै छु भनेका थिए। उहाँ थिइन् भुन्टीका मितेनी सुकुमाया। अब सुकुमायाले आफ्नो भुन्टी मितेनीलाई रिक्वेस्ट गरेर फेरि पनि घर आउँछ कि आउँदैन त्यो हेर्दै गर्नुहोला। र अर्कोतर्फ हाम्रो भूपेन्द्र चाहिँ अर्को गर्लफ्रेन्डसँग घुमिराखेको बेला एकदमै आफ्नो जेठो दाइले चाहिँ शङ्कास्पद गरेका थिए। र यस हाम्रो भूपेन्द्रको जेठो दाइ भन्नेले चाहिँ आफ्नो पहिलाकै प्यारी बुहारी भुन्टीलाई चाहिँ चाँडोभन्दा चाँडो घरमा वापस ल्याउने सोचाइमा थिए। तर भूपेन्द्र भने नयाँ गर्लफ्रेन्डसँग घुमिराखेका थिए। कहिले होटल कहिले डेटिङ होटलतिर एकदमै घुमिराखेका थिए। तर आफ्नो भूपेन्द्रको जेठो दाइले चाहिँ भाइलाई एकदमै राम्रो तरिकाले सम्झाइराखेका थिए, किनकि यति सोझी बुहारीलाई तैँले छोडिस् भने पछि धेरै पछुताउनेछस् भाइ भन्दै आफ्नो भाइलाई सम्झाइराखेका थिए। र भुन्टी भन्थिन्, भुन्टी पनि यतिको धेरै तनाव धोका दिएपछि भुन्टीले पनि यस भूपेन्द्रसँग बस्ने मन गरेका थिएन। तर पनि हाम्रो भूपेन्द्रको जेठो दाइले चाहिँ एकदम आफ्नो बुहारीलाई रिक्वेस्ट गरिराखेका थिए, एकचोटिलाई माफ गर्नुहोस् भन्दै भूपेन्द्रलाई सम्झाइराखेका थिए। तर पनि भूपेन्द्रले सम्झेन र नसम्झेपछि एकदम रिसले भूपेन्द्र निस्केर घरबाट बाहिर गएपछि भुन्टीको सब परिवार पनि आफ्नो घरतिर लागे। र यसरी नै हाम्रो पुर्निमालाई पनि एकदमै भौतारिएर कुदिराखेका थिए सडकको बाटोमा। एक दिन टोकले र भुन्टी सब्जी किन्नु गएका थिए, फलफुलहरू। त्यसै किन्ने क्रममा भुन्टीको लागि एक दाना अनार किनेका थिए टोकलेले। एक दाना अनार किनिसकेपछि घर फर्किँदै गर्दा पुर्निमा रुँदै सडकको गल्लीमा हिँडिराखेका हाम्रो भुन्टी र टोकलेले देखे। र भुन्टी र टोकलेले देखेपछि एक अचानक भुन्टीले बोलाइन्, भाउजू के भयो तपाईँलाई भन्दै बोलाएपछि पुर्निमाले भन्यो, मलाई बुवाले घरबाट निकालिदिए। त्यस पछाडि हाम्रो भुन्टीले आफ्नो भाउजूलाई जसरी पनि घर ल्याउने योजना गरे र टोकले भनेपछि मानेका थिएन आफ्नो पूर्व श्रीमतीलाई स्वीकार्नका लागि। तर पनि भुन्टीले जसोतसो गरी फकाई फुलाई गरी आफ्नो घरमै दाजु र भाउजू हाँसी हाँसी घरमा ल्याएका थिए। र भुन्टीको भाउजू घरमा आइसकेपछि भुन्टीका सबै परिवारहरू एकदम खुसी खुसी हाँसी हाँसी खुसी भएका थिए। र यसरी नै टोकले र पुर्निमाको चाहिँ सम्बन्ध मिल्यो जस्तो देखिन्छ भने अब भुन्टी र भूपेन्द्रको सम्बन्ध चाहिँ के कस्तो हुने होला तपाईँहरूले हेर्दै गर्नुहोला यस हाम्रो रिभ्यू भिडियोलाई। अब अर्को भिडियोमा फेरि रिभ्यूमा फेरि पनि मैले लिएर उपस्थित हुने नै छु। अनि अहिलेको लागि चाहिँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस धन्यवादका साथमा म बिदा हुन पनि चाहन्छु आजको रिभ्यू भिडियोबाट। र तपाईँहरूले फेरि पनि यस हाम्रो जति पनि पुरानो भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि लभ you all, उडी उडी अनि मिठो सम्झना अनि मिठो माया छ सबैजनालाई। Thank you so much, once again thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद सबैजनालाई अनि लभ you all भन्दै अनि आजको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा अनि नमस्ते, छड्के सलाम, बाई बाई एभ्रीवान। फेरि पनि मैले अर्को रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, बाई बाई एभ्रीवान, बाई।